वरिष्ठ व्यक्तिहरूलाई लिएर विभिन्न अनुष्ठान प्रतिष्ठानको लागि सारा उदालगुडी क्षेत्रमा विभिन्न ठाउँमा जग्गा र जमिन राखेर उहाँले जुन महान आदर्श देखाउनु भएको छ, त्यस्तो आदर्शमा आज उहाँलाई आशीर्वाद दिनु मात्र होइन, हाम्रो पछिल्लो पिँढीले उहाँलाई अनुकरण गरेर उहाँको जस्तो विभिन्न समाज सेवाहरू गर्न हामीले तत्पर हुनुपर्दछ। यो दृष्टान्त रहोस् सबैलाई भन्दै म यति मेरो दुई शब्द राख्दछु। धन्यवाद।
धन्यवाद आदरणीय भाषा सेनानी हाम्रो चियागुडी दाजुलाई। अब यसपछि आजको अन्तिम वक्तव्य आदरणीय दाजु वरिष्ठ साहित्यकार श्री नव सापकोटाज्यूलाई दुई कुरा सन्देशमूलक वक्तव्य राखिदिन अनुरोध गर्दछु।
नमस्कार। आज सबभन्दा पहिला त म हाम्रा शतायु पुरुष श्रीमान चन्द्रमोहन छेत्री उहाँलाई नै म सम्बोधन गर्न चाहन्छु र आमालाई पनि। त्यसपछि हामी सबै साथीहरू उपस्थित विद्वतजन साथीहरू, दाजुभाइहरू र कार्की परिवार,
पर्ने अब यस्तो छ। हजुर, तपाईँ आरामले बसेर सुनिदिनु पर्ने।
आज साँच्चै नै हाम्रा पूर्व वक्ताहरूले भनेर गइसक्नुभयो। यो अभिनन्दन ग्रन्थमा पनि धेरै कुरा लेखिएका छन् र अहिले भर्खरै हाम्रा पूर्व वक्ताले जुन जानुभयो, उहाँ दाता निर्माता उदालगुडीका दुवै हुनुहुन्थ्यो, दाता पनि निर्माता पनि। धेरै अनुष्ठानहरू उहाँले प्रतिष्ठान गर्नुभयो, निर्माण गर्नुभयो र धेरै अनुष्ठानहरूलाई उहाँले दान पनि दिनुभयो र समाजको कुनै भाषा गोष्ठीको कुनै भेदभाव नराखिकन उहाँले समाजको गठनमा सहयोग गर्नुभयो। र आज भगवान्ले उहाँलाई शतायुको आयु दिए। यो आयु अझै लामो होस्, हामी सधैँ उहाँको दर्शन पाइरहौँ, उहाँको आशीर्वाद पाइरहौँ। र शास्त्रमा भनिएको छ अरे 1000 वर्ष अरे मानिसको जन्म, 1000 वर्ष मनुष्य जन्मले 1000 वर्ष मनुष्यले भोग्नुपर्छ, तर एकैचोटि भोग्न सक्दैन। योगीहरूले, ठुल्ठुला साधकहरूले 500 वर्ष भोग्थे अरे, अहिलेकाले त सक्छ कि सक्दैन, तर यो जन्म मृत्यु जन्म मृत्यु जन्म मृत्यु गर्दै गर्दै 1000 वर्ष पुर्याउनै पर्छ अरे। भन्दा यो बाको कति नम्बर हो भन्नु होइन, अब 2100को हो भने नै अब 10 नम्बर 10वटा 100 नम्बर पर्छ थाहा छैन, त्यसपछि मृत्यु। किनभने प्राणीहरूमा सबैभन्दा श्रेष्ठ मनुष्य, त्यसपछि अनि देव हुन्छ, अनि देवता हुन्छ, अनि फेरि तल आउनु पर्दैन। र त्यो 1000 वर्ष भोग्यो भने त्यस्तो किसिमको जुन उक्ति छ शास्त्रमा, त्यसमा हामीले आज यत्रो उत्सवका साथ पहिला हामीले पहिलाका ऋषिमुनिहरू 500 वर्ष बाँच्थ्यो अरे, भन्दा साधारण व्यक्तिहरू त 100 वर्ष सहजै बाँच्थ्यो, 100 वर्ष बाँच्दैन नि, होइन त? यो चाहिँ अहिले बिरलो भयो। हामीले 50-60 भनेको त बहुत ठुलो कुरा आज, त्यसको 100 वर्ष पुग्नु हाम्रो लागि एउटा महान कुरा हो। र हामी यसरी उत्साहित भएर उहाँलाई हामी अभिनन्दन गर्न उहाँको जन्मदिनमा आज जम्मा भएका छौँ। र त्यो हाम्रा उहाँले जुन आफ्नो जीवनचर्या, कसरी खाने, कसरी बस्ने, कसरी हिँड्ने, कसरी व्यवहार गर्ने इत्यादि त्यो उहाँले जुन दिनुभएको छ, त्यो हामीले हाम्रो उत्तर पिँढीले हामीले यदि त्यो हामीले उहाँको त्यो शिक्षालाई हामीले लिन सक्यौँ, आफ्नो जीवनमा लिन सक्यौँ भने हाम्रो पनि जीवन दीर्घजीवी हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र आज यो साँच्चै नै यो पवित्र र यो सधैँ नभेटिने विरलो एउटा महान उत्सव हो। यस उत्सवमा आफूलाई सामेल हुन पाएर, उहाँको शतायु पुरुषको दर्शन पाएर, उहाँको आशीर्वाद पाएर आफैलाई धन्य मानिएको छ। सबैलाई आशीर्वाद पुगोस् उहाँको। र यति भन्दै उहाँलाई अझै माने कुनै किसिमको रोग ताप नभइकन अझै केही दिन उहाँहरूलाई हामी पाउन सकौँ। यति भन्दै म मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।